यहाँ पनि मान्छे नि है। एकदम राम्रै फोटो आउँछ नि। नमस्ते सर, नमस्ते नमस्ते म्याडम, सर नमस्कार।
यस्तो अनि कसरी जरा गयो?
यही हो कि भाइरल भएको?
यसको एउटा थपियो होइन एउटा।
यहाँ खास फोटै खिच्न आएको।
मेरो नि खिचिदिनु।
मोबाइल खस्याएर
नवीन, हामी झरौँ के अब होइन?
तर यस्तो यो ढुङ्गै ढुङ्गामा बल्ल बल्ल उम्रेको रुखलाई ढालेर बडो यसरी डाउरा डाउरा गरेछन्, सानोतिनो कालेर खान ठुलो पाप लाग्छ उनीहरूलाई। साँच्ची हो क्या? हेर्नु यो, के हो यो रक्तचन्दनको रुख हो कि यो? भन्नु पुरै रातो छ त बिचमा।
यो सुक्या उनीहरूले काटेको हो क्या?
सुक्याएको र
सुक्या त काट्न पाइयो।
रगत आएर नि। रगत छैन त त्यो पनि सुक्याउँछ।
कलर भयो क्या त्यस्तो, रङ त्यस्तै हुन्छ नि।
अहिले त्यो रुख बुढो भयो अनि काटेको, त्यो चाहिँ रङ लगाएको मात्र, रगत आएको होइन।
गाप पस्यो अरे, गाप पस्यो।
ए गाप पस्यो।
म जान्छु है।
यस बगैँचाले पर्यटन क्षेत्रलाई एउटा महत्त्वपूर्ण टेवा पुर्याउने कुरा म चाहिँ विश्वास राख्दछु, किनभने रोल्पा जिल्लालाई कसरी नयाँ ढङ्गले अगाडि बढाउने भन्ने अहिले चाहिँ हामी सबै ठाउँतिर सबैजनासँग सरसल्लाह तथा विभिन्न प्रकारका छलफलहरू भइराखेको बेलामा तपाईँहरूले यस ढुङ्गे बगैँचाको निर्माण गर्नुभएको छ। रोल्पा जिल्लालाई पर्यटन क्षेत्रको विकासको लागि हामीले आधारभूत रूपमा अहिले भन्दै आएको जलजला क्षेत्रलाई भनिराखेका छौँ। बाँकी विभिन्न क्षेत्रहरू पनि छन्, तर रोल्पा जिल्लाको एउटा बहुचर्चित जलजला पहाड, जसमा एउटा ऐतिहासिकता पनि लुकेको छ, यसलाई पर्यटन तथा प्राकृतिक तथा युद्ध पर्यटनको रूपमा या त्यसमा धार्मिक पनि जोडेर हामीले त्यसलाई पर्यटन क्षेत्रको रूपमा अगाडि बढाउन चाहेका छौँ। योभन्दा पहिले नेपाल सरकारले यसलाई 100 पर्यटन गन्तव्यमध्ये एउटा गन्तव्य घोषणा पनि गरिसकेको छ र भर्खर मात्रै माननीय वन मन्त्रीज्यूसँग हाम्रो छलफल भएर एउटा टुङ्गो लागेको छ। यसलाई जलजला क्षेत्रलाई चाहिँ संरक्षण क्षेत्रको रूपमा विकास गरेर अगाडि बढाउने भनेर उहाँले एउटा कार्यक्रम ल्याइराख्नु भएको छ। तुरुन्तै हामीले यसलाई चाहिँ वर्षा सिद्धिसकेपछि लन्च गर्न पनि गइराखेका छौँ। यसै गरेर माननीय ऊर्जा मन्त्रीज्यूले भर्खर मात्रै उहाँले चाहिँ 3वटा क्षेत्रहरूलाई यो उज्यालो पार्नको लागि यहाँ चाहिँ सोलर चाहिँ वितरण पनि गर्नुभएको छ। त्यसमध्येमा क्षेत्रलाई चाहिँ उहाँले वितरण पनि गर्नुभएको छ र त्यहाँ चाहिँ उज्यालो बनाउने कार्य पनि गर्नुभएको छ। म यहाँहरूसँग के कुरामा वचन दिन चाहन्छु भने यो क्षेत्र नयाँ ढङ्गले अब हामीले चाहिँ स्थापित गऱ्यौँ। यस क्षेत्रलाई पनि उज्यालो बनाउनको निम्ति ऊर्जा मन्त्रीज्यू समक्ष जनप्रतिनिधि साथीहरूले पनि यो महसुस गर्नुभएको होला।
आफ्नो आफ्नो क्षेत्रहरू जे छ त्यसलाई सेल गरेर कसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने कुराको यो एउटा नमुना हो। यसले जे प्रभाव आज चाहिँ अरूलाई पारिराखेको छ, अवश्य पनि यसले जनजीवनमा प्रत्यक्ष या अप्रत्यक्ष विभिन्न प्रकारको प्रभाव या यसले चाहिँ फाइदा दिनेछ भन्ने मैले देखेको छु र यही सोचका साथ उहाँहरूले चाहिँ यो बनाउनु भएको होला। यस नयाँ सिर्जनाको लागि पनि म नगरपालिकाका प्रमुख लगायत उहाँको टिम र यहाँ चाहिँ सरोकार राख्ने साथीहरूलाई हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। र यस बगैँचाले अवश्य पनि मानिसहरूको मन मस्तिष्कलाई जित्नेछ। यो चाहिँ राष्ट्रिय लेभलमा या भोलिको दिनमा अन्तर्राष्ट्रिय लेभलमा एउटा गन्तव्य हुने कुरा म सम्भावना देख्दछु। यसरी नै यस कार्यक्रम अथवा यो चाहिँ जो चाहिँ तपाईँहरूले यो ढुङ्गे बगैँचा स्थापना गर्नुभएको छ।
त्यो अनुमति प्रक्रिया पनि अगाडि बढेको छ। अब भोलिदेखि यहाँ छिर्नको लागि 30 रुपियाँ, सामान्य 30 रुपियाँ टिकट सबैलाई लाग्नेछ र विद्यार्थीहरूको लागि 15 रुपियाँ लाग्नेछ। र योबाट जे जति आम्दानी हुन्छ त्यो आम्दानीको केही पर्सेन्ट हामीले यहाँको सामुदायिक वनलाई पनि दिनेछौँ। र यहाँ कर्मचारीको आवश्यकता छ र यही सामुदायिक वनबाट एकजना कर्मचारी तत्कालै चाहिँ उहाँहरूले यहाँ राखेर यसको समग्र व्यवस्थापनको कामहरू उहाँहरूले सुरु गर्नुहुनेछ। त्यो रचनालाई चाहिँ हामीले के गर्न सक्छौँ भने समग्र व्यापारको लागि, पर्यटन उसको विकासको लागि चाहिँ हामीले योगदान गर्न सक्दछौँ। यो कुरा मैले यहाँहरूको बिचमा राखेँ। यो भर्खरै मात्रै सुरु भएको छ, यसको विस्तार गर्न धेरै बाँकी छ। हाम्रो प्रमुख अतिथिजी हुनुहुन्छ, प्रदेश सरकारको र प्रदेश सांसदको नेतृत्व गर्ने प्रदेश सभाको सदस्यजी हुनुहुन्छ। यहाँहरूले पनि यो कुरालाई आफ्नो क्षेत्रमा भनेर यसको बजेटिङको लागि सहयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरूले सानो सानो थोपा मिसाएर पनि धेरै कुरा गर्न सकिन्छ, यहाँहरूबाट पनि हुनेछ। वन कार्यालयले अरू कार्यक्रमहरूमा पनि यसलाई जोडोस् भन्ने मैले चाहिँ अनुरोध गर्न चाहन्छु र यो विभिन्न सरकारी निकायहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु। यसको लागि अब नगर कार्यपालिकाका सम्पूर्ण सदस्यहरू, वडाध्यक्षहरूको यसमा चाहिँ केही कुराहरू थपिनेछ। सबैलाई यहाँहरू जे जति आउनुभएको छ, पर्यटकहरू, प्रमुख अतिथिहरू, विशेष अतिथिहरू, सबैलाई चाहिँ मैले हार्दिक धन्यवाद दिँदै यसको प्रवर्धनमा हामी सबै लागौँ भन्दै आजको यो छोटो उद्घाटन कार्यक्रम यही सकिएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्ते।